To my vlog है। आजको दिन चाहिँ हाम्रो फेरि विनोद दादाको कल आइसकेको स्थिति छ। त्यो कल चाहिँ के विषयमा आयो भन्ने कुरो चाहिँ उहाँको घरमा चाहिँ एउटा 20-22 वर्षको कुकुर रहेको थियो, एकदमै पोहोर स्थितिमा थियो। भर्खरै त्यो कुकुरको चाहिँ निधन भएको रहेछ र अब त्यो कुकुरलाई चाहिँ अब यहाँ कुकुर भान्जा प्लस मैले चाहिँ फेरि होइन आज चाहिँ दाह संस्कार गर्ने जिम्मा चाहिँ दिनुभएको छ। अब दुःखद घटना छ। अनि हाम्रो विनोद दादाले चाहिँ हेर्नु नसक्ने भएको कारणले गर्दा अब हेर्नु पनि कसरी सकिन्छ होइन। अब 22 वर्ष चाहिँ सँगै बिताएको एउटा घरको मेम्बर जस्तो हो कुकुर पनि बिताउनु भएको थियो। अनि अब हामी चाहिँ भान्जा कुकुर र म चाहिँ आज अन्तिम दाह संस्कारको लागि कुकुरको लागि जाँदैछौँ। यतिखेर चाहिँ म चाहिँ रहेको छु राइडर। अब हामी टाढो भएको कारणले गर्दा अनि त्यसको लागि हामीले यतिखेर फुल पनि किनिसकेका छौँ। फुल चाहिँ यहाँ छ। फुल चाहिँ अहिले नपाएको कारणले गर्दा सयपत्री फुल मात्र एउटा माला लिएर आएको छु मैले। अब हामी जानेछौँ बर्गाछी स्थित विनोद दादाको घरमा। यहाँबाट होइन अब राइडर रेन्जबाट चाहिँ अब हामी बर्गाछी हाम्रो विनोद दादाको घरतिर चाहिँ प्रस्थान गर्दैछौँ। अनि अब बाटो त लागौँ होइन त, अब अन्तिम दाह संस्कार गर्न लाग्दैछौँ।
हजुर
अब हामी है बर्गाछी विनोद दादाको घरमा है,
अँ कहाँनिर अरे जानुपर्ने? होइन हौ, त्यो दफनाउनु ठाउँ होइन।
त्यही हो त्यही हो त्यही हो, त्यही बर्गाछीमा पहिला पनि त्यही हो।
हजुर कहाँ त्यहीँ घरमै दफनाउनु? कहाँ छ त घरमा चाहिँ?
अनि यतिखेर चाहिँ अब हामी यहाँ विनोद दाईको घरमा आइसकेका छौँ होइन। विनोद दाईको हाम्रो दादा घर चाहिँ यही हो। यहाँ चाहिँ धरान सिटी हस्पिटल रहेको छ। यहाँ चाहिँ अब आजको कार्यक्रम हाम्रो 22 वर्ष पुगेको कुकुरको दाह संस्कार रहेको छ। अब हामी कतैतिर लाग्छ ए भन्नु फेरि
भन्नु यता
यो चाहिँ समस्या छ त।
उयो छैन न त, म पनि जान्थेँ नि। एउटा मात्रै बाइक लिएर आउनु भएछ, बाइक एउटा मात्रै लिएर आउनु भएछ, म पनि जान्थेँ न त।
अनि दुईवटा ल्याउनु त।
म अनि के
यतिखेर समय चाहिँ अब हामी यहाँ डेड बडी भएको ठाउँमा आइपुगिसकेका छौँ। यसलाई चाहिँ बोरामा हालेर टाढो लानुपर्ने स्थिति छ। अरे
पमिलाले खाइरहेछ।
सास बढ हौ, डबल डोजले त बुस्टर डोजले त गाह्रो पारो।
के बुझ्छ के
बोरा ल्याउँ न बोरा।
बिहान 10
अनि यहाँ हाम्रो कुकुर स्याहार्ने बहिनी चाहिँ के के गर्नुभयो अरे?
कुकुर स्याहार्ने बहिनी भन्नु
उहाँ रुँदै हुनुहुन्छ यतिखेरको समयमा होइन। यो हुनु पनि 22 वर्ष भएको कुकुर घरको एउटा मेम्बरको निधन हुँदाखेरि चाहिँ अब होइन कसलाई चाहिँ दुःख लाग्दैन र, यो जसलाई पनि लाग्छ कुरो हो, स्वाभाविक कुरा हो। अब हामी पनि यहाँ चाहिँ दुःखित छौँ।
बाइक यहाँ उतार्नु
यो एउटा घरको सदस्य भइसकेको अवस्थामा आज यो 22 वर्ष भएर चाहिँ अब निधन भएको
अर्को छ त होला नि होइन? त्यो अस्ति हिजोको चाहिँ कसो कसो हुन्छ नि त?
कपाल होइन, उताको घर छैन नि त त्यो।
स्थितिमा
केही कमी हुन्छ, ऊ तनावसँगै राखिदिएको
यो एउटा यो रातो तौली चाहिँ
त्यो त त्यो त तौली हो।
हजुर तेल लाउनु
अँ त्यसमा लाउनु अब मुनिमा राखेको त्यो त त्यसमै बिताइदिएको हो, अर्कोलाई चाहिँ त्यत्तिकै राखिदियो।
त्यो रोकोलाई चाहिँ रोकोलाई
धुपसुप चाहिँ बालिदिन्थ्यौँ, अगरबत्तीहरू। हजुर, रोको चाहिँ त्यो जुन तनामा बित्यो त्यसमै बेरेको
लाउनु
धुपहरू उ गरिदिउँ न त, धुपहरू जो गरौँ न।
धुपहरू राखेको ठाउँमा।
धुप छ त,
ल
अनि यो चाहिँ होइन
यो छोटो भयो होला हौ बोरा।
माइती पनि जानु परिहाल्छ।
लान्छु नि, खोइ त मलाई केमा लानुहुन्छ, म झन् जाने। त्यति नअन्नु हौ, कस्तो खाँचो भएको, मजाले लानु नि।
हुन्छ गाडी आऊ न अलिक।
एकपाटे भएर झन् झरिसक्यो।
यतिखेरको समयमा हामी अब अन्तिम दाह संस्कारतर्फ लाग्दैछौँ। त्यो भयो। अब माला छ त, माला लगाइदिउँ न।
माला
माला हौ।
माला चाहिँ खै त?
ए तेरिका
को हो त्यो मान्छे?
है
भान्जाहरू चाहिँ नखाने धेरै के कामको लागि आएको मान्छे।
गयो
अहिले गयो।
गयो होइन, हात हल्लायो क्या त्यो मान्छे झुक्क्यो कि
अहिले पो अब चाहिँ हामी अन्तिम उमा छ, माला लाएर।
बन्धनमा बाँध्नु त हुँदैन नि, उनीहरूलाई जाने बेलामा बाँध्नु हुँदैन क्या, त्यसैले।
हजुर बाँध्नु हुँदैन।
हामीले नचिनेको हो कि
अब होइन, अब भयो। अब के धुप बालौँ, धुप टाउकोमा बालिदिउँ धुप।
अब राख्ने अनि माथिबाट धुप त राखेर माथिबाट त्यसको माथि राखिदिनु पर्छ हौ त, माटोले पुरेर चाहिँ क्या।
लु अब घुमाउनु नि त सात फनको कि कति।
कता नघुमाइराख्दा हुन्छ होला हौ।
पर्दैन हौ।
घुमाउँदैन तलतिर, यता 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 यता,
ल मुख पूर्व होइन, कता राख्थ्यौँ यसको मुख
पूर्व त यता हो,
कता?
पूर्व त यता हो कि।
उचाल्नु न,
दाजु बोरैसँग राखिदिउँ ल।
बोराइसँग तलै होइन लगाइदिउँ। अब यो अन्तिम हो यो।
छ्या कस्तो लाग्छ भाँडा त।
आज 22 वर्ष पुगेर चाहिँ 23मा रनिङ हुँदा चाहिँ यो बुढेसकालमा चाहिँ निमोनियाको शिकार हुन गयो।
मिलाउनु न चट्ट
पानी अत्याधिक परेको कारणले गर्दा चिसो लाग्यो। यसको थप उपचार नहुने भएर अब आयु पनि गइसक्यो। अब मटिदिउँ तिनचोटि, देब्रे हातले मटिदिउँ।
स्वर्गमा बास। अब यो अन्तिम चोला अरे क्या, 84,000 चोलापछि 84 लाख कि 84,000 पो,
चौरासी हजार।
ल मटी दिइसक्यो।
अनि त्यसपछि अन्तिम चोला हो। अब यो
अब
दाजु चाहिँ नदिनु नि।
मान्छेको उमा फर्किन्छ क्या अब त्यसपछि।
ल, अब संसारमा जन्म लिएपछि एकचोटि मर्नै पर्ने बाध्यता हुन्छ मानिस जातिदेखि ल्याएर पशु पन्छी सबै होइन।
ए अब हाल्न थालौँ
अनि अब चाहिँ त्यसरी अब हाम्रो विनोद दादाको 22 वर्ष लागेर चाहिँ 23 वर्षको रनिङमा हुँदा एउटा घरको मेम्बर चाहिँ आजको दिन यसरी दुःखद निधन भयो। उहाँले अहिले यो हेर्नु सक्नु नभएको कारणले गर्दा चाहिँ यसको दाह संस्कार चाहिँ हामीलाई दिनुभयो। अनि यहाँ हामीले चाहिँ अब एउटा सामान्य रूपमा कुकुरलाई चाहिँ हामीले दाह संस्कार गऱ्यौँ है।
किबा,
के भयो?
अब यहाँ लास्ट पोइन्टतिर छौँ हामी यतिखेर है। यो हाम्रो बहिनीले यहाँ दुध चढाउँदै हुनुहुन्छ। आज चाहिँ उहाँले अब खाना दिनुहुन्थ्यो, उहाँले नुहाइदिनुहुन्थ्यो, रेखदेख गर्ने काम चाहिँ जिम्मा चाहिँ उहाँको थियो। उहाँको एउटै मात्रै साथी रहेको थियो, अब रहेन यतिखेर है।
दाजु फुल दिनु।
लु उता लगाइदेऊ। अब हाम्रो अशोक साम्बाङ राईज्यूले पनि अन्तिम विदाई गर्दै
हाम्रो किबालाई अन्तिम बिदाई गर्नु पऱ्यो नि त। अब
हुनुहुन्छ है।
बिचरा स्वर्गमा पुग्छ।
ल अब फाइनली चाहिँ हाम्रो आजको यो दाह संस्कार कार्यक्रम सकियो है। अब यो संसारको रीति नै यस्तो हो होइन, जन्मेपछि हरेक प्राणीको मृत्यु हुनुपर्छ अनि जन्मिनुपर्छ। अब यो जीवन चक्र हो, यसरी नै चाहिँ संसार चल्ने हो। अब यो एक हिसाबले हैन मन त रुन्छ, मन दुःख लाग्छ, तर अब यो सबैले भोग्नुपर्ने हो। अब मानिस जातिदेखि लिएर सम्पूर्ण जीवजन्तुमा चाहिँ यो मर्ने र जन्मने प्रक्रिया चाहिँ हुन्छ। अब हामीले यता हाम्रो बहिनीलाई अब हैन ढाडस दिउँ भन्दै आजको भ्लग चाहिँ आज लगभग हाम्रो कार्यक्रम यहीँ इन्डिङ भएको घोषित गर्न चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि सम्पूर्णलाई।